नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालले सरकारका काम कारबाही र नीतिगत त्रुटिहरूलाई 7 बुँदामा समेट्दै ध्यानाकर्षण गराएका छन्। नेता भुसालले नेपालको इतिहासमा अस्थिरता र निरङ्कुशता मुख्य अभिशाप रहेको उल्लेख गरे।
कहीँ राम्रो भएको छैन, हाम्रै इतिहासमा पनि राम्रो भएको छैन र संसारको कहीँ कुनै मुलुकमा यस्तो राम्रो भएको छैन। जब सरकारसँग, सरकारको सामर्थ्यसँग, सरकारको बहुमतसँग, सरकारका क्रियाकलापसँग जब नागरिक डराउँछन्, अब अपशकुन सुरु हुन्छ राष्ट्रमा। यसर्थ त्यस्तो अपशकुन सुरु नहोस् अथवा समय छँदै यो सरकारले आफ्ना कमजोरीहरू सुधारोस् भन्नका लागि पनि हामीले यो ध्यानाकर्षणका लागि सडकमा आज आएका हौँ।
उनले सरकारले प्राप्त गरेको असाधारण ऐतिहासिक अवसरलाई सदुपयोग गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले सुकुम्बासी बस्तीमाथि गरेको व्यवहारप्रति भुसालले आपत्ति जनाएका छन्। पञ्चायतकालमा जस्तै गरिब र श्रमजीवीहरूलाई लखेट्ने काम भएको भन्दै उनले नागरिकमा सरकारप्रति त्रास पैदा हुनु राष्ट्रका लागि अपसगुन भएको बताएका छन्। उनले सुकुम्बासीको उचित व्यवस्थापन, भत्काइएका संरचनाको क्षतिपूर्ति र बालबालिका तथा वृद्ध वृद्धको उपचारको ग्यारेन्टी गर्न सरकारसँग माग समेत गरे। विकल्पविहीन अवस्थामा कसैको पनि घर नभत्काउन उनले ध्यानाकर्षण गराए। विद्यार्थी युनियन र ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने सरकारी कदमलाई भुसालले निन्दनीय र अलोकतान्त्रिक भएको बताएका छन्।
दुर्भाग्य के छ भने यो सरकारको पुरा मूल्याङ्कन गर्ने बेला भइसकेका छैन, यो हामीलाई थाहा छ। तर यसै बीचमा सरकार बनेको 1.5 महिना पनि नहुँदै जे जस्ता गतिविधि भएका छन् यसले नेपाली नागरिकलाई झस्काएको छ। तपाईँले एकजना सुकुम्बासीबाट लखेटिँदै गरेको यो एकजना युवतीले बोलेको तपाईँहरूले सुन्नुभयो एउटा युट्युबमा, के उनको भनाइ थियो, मलाई सरकारसँग डर लाग्यो। यसै हेर्दा यो ठट्टा जस्तो सुनिन सक्छ, डराएको, भागेको, काँपेको स्वर सुनिन सक्छ, तर नागरिकले सरकारसँग जब डराउँछन्, डराएको महसुस गर्छन् र यो कुरा बोल्छन् कि मलाई सरकारसँग डर लाग्छ, यसको परिणाम राम्रो हुँदैन।
दुई तिहाई नजिकको बहुमत भएको सरकारले संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउन खोज्नुलाई भुसालले चोर बाटोको संज्ञा दिएका छन्। संसदीय प्रक्रियाबाटै कानून निर्माण गर्न सक्ने पर्याप्त सामर्थ्य हुँदाहुँदै अध्यादेशको सहारा लिनुले सरकारको गरिमा र हैसियत घटाउने उनको तर्क रहेको थियो। युवा बेरोजगारीहरूलाई शैतानको संज्ञा दिँदै उनले युवा पलायन रोक्न कृषि र उद्योगको संरक्षणमा जोड दिन आग्रह गरेका छन्। गुणस्तरीय शिक्षा र स्वास्थ्यमा नागरिकको पहुँच स्थापित नगरी नयाँ नेपालको आधार तयार हुन नसक्ने उनले प्रश्न पारेका छन्। सरकारले शक्तिको आडमा न्यायालय र राज्यका अन्य संरचनाहरूलाई तर्साउन खोजेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। इतिहासबाट पाठ सिकेर अघि बढ्न उनले सरकारको नेतृत्व गरेकाहरूलाई आग्रह गरेका छन्। कालापानी र लिपुलेख क्षेत्रमा नेपालको दाबी प्रमाण सम्मत रहेको भन्दै भुसालले सरकारको अडानलाई समर्थन गर्ने बताएका छन्। तर चीन र भारतबीचको समझदारीले यो मुद्दा थप गम्भीर बनेको उनको विश्लेषण रहेको छ। यसका लागि सरकारले रहस्यमयी नभई फराकिलो राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्नेमा उनले सुझाव समेत दिएका छन्। नेता भुसालले यो सरकार असफल हुँदाको मूल्य सिंगो राष्ट्रले तिर्नुपर्ने भएकाले सुधारका 7 बुँदामा गम्भीर हुन आग्रह गरेका छन्।